सम्पूर्णमा नमस्कार, म दीपक अधिकारी। आज म सहरी स्वास्थ्य केन्द्र देवदह 4 भवानीपुर रूपन्देहीको यो आधारभूत स्वास्थ्य केन्द्रमा रहेको छु र मसँग हुनुहुन्छ मानसिक तथा नशरोग विशेषज्ञ डाक्टर विक्रम काफ्ले। डाक्टर साहब नमस्कार।
नमस्ते।
म डाक्टर साहबसित हिँड्दै गर्दा हामी नेपाल नियमित रक्तदाता सङ्घले टोल टोलमा रक्तदान, एक घर एक रक्तदाता भन्ने अभियान सहित यो मेडिकल फ्युजन हाइब्रिड नेपालसित हामी हिँडिरहेछौँ। हजुरहरूले चाहिँ सहकार्य गर्दै यो एउटा सामाजिक क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, यसको लागि त विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीसित हिँड्दै गर्दा यसरी सामाजिक क्षेत्रमा गाउँ गाउँमा टोल टोलमा हिँड्दै गर्दा कस्तो अनुभूति भइरहेछ?
अनि एकदम यो जुन हजुरहरूले गर्नुभएको छ, आयोजना गर्नुभएको छ, यो टोल टोलमा यो रक्तदानको लागि एउटा जनचेतना फैलाउने काम, त्यसमा हामीहरूलाई यो मेडिकल फ्युजनलाई पनि सँगै लिएर हजुरहरूले जुन एउटा स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने साथसाथै रक्तदान पनि हुने हैन, दुवै एकदमै राम्रो काम हैन।
हजुर,
मानिसलाई रगतको पनि एकदमै अभाव हुने हुँदाखेरि यतिकै कार्यक्रम गर्नभन्दा एउटा डाक्टरहरू पनि को टिमै गएर त्यहाँ स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने, सँगसँगै त्यही बेलामा रक्तदानका फाइदाका कुराहरू हैन, यसको महत्त्वको कुराहरू बुझाउने एउटा अवसर पनि हुने हुँदाखेरि यो कार्यक्रम चाहिँ मैले साह्रै नै राम्रो मानेको छु र यसलाई चाहिँ हजुरहरूले निरन्तरता नै दिनुहोला भन्ने पनि म अझै पनि सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद सर। डाक्टर साहब, निरन्तरता दिनलाई हजुरहरूको साथ सहयोग नै एकदम आवश्यकता हो। त्यति भन्दै अहिले पछिल्लो समय व्यक्तिगत रूपमा मानिसहरूमा देखिने तनाव, छटपटी अनि कहीँ कहीँ चाहिँ आत्महत्या गरौँ जस्तो भन्ने, त्यसलाई कुन रूपमा हेरिन्छ? हामीले नशा तथा मानसिक रोगको हिसाबले हेर्नुपर्दा हजुरले त्यस्तो रोगलाई के भनेर चाहिँ बुझ्न सक्छौँ हामी?
अब यसमा चाहिँ कसरी बुझ्ने भन्दाखेरि अब यो मानसिक स्वास्थ्यको बारेमा नै हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। तपाईँले जुन कुरा उठाउनु भयो, तनाव, चिन्ता अनि सुसाइडको कुरा, आत्महत्याको कुराहरू होइन, यी सबै कता कता मानसिक स्वास्थ्यसँग जोडिएरै आएका कुराहरू हुन् होइन। मान्छेलाई मानसिक रूपमा स्वस्थ हुनको लागि उसलाई चाहिँ आफ्नो दैनिकीमा एकदमै रुचि हुने, आफूले गरेको काम मनपर्ने, उसलाई निद्रा राम्रो आउने, खानपिनमा रुचि हुने, साथीभाइसँग रमाइलो मान्ने होइन, आफ्नो गतिविधिहरूमा नियन्त्रण गर्न सक्ने, जस्तै कोही बढी रिसाउँछ भने त्यसलाई कन्ट्रोल गर्न सक्ने होइन, चाहिँ उसलाई चाहिँ मन फुरुङ्ग हुने, बिहान उठ्ने बित्तिकै रमाइलो लाग्ने जस्ता कुराहरू चाहिँ एउटा सामान्य मानिसमा चाहिँ स्वस्थ मानसिक स्वास्थ्य भनौँ न, एउटा सामान्य मानिसमा हुनुपर्ने गुणहरू। कहिलेकाहीँ यी चिजहरूमा उथलपुथल हुँदाखेरि मानौ उसलाई चाहिँ मन अलि बढी आत्तिन थाल्यो होइन, तनाव भयो, अलिकति मन बढी आत्तिन थाल्यो, छटपटी भयो, निद्रामा गडबड हुन थाल्यो, अब उसले ऊ गरिराखेको काममा पनि उसलाई रुचि घट्न थाल्यो, भोलिपल्ट उठ्दाखेरि पनि उसलाई काममा जान नपरे हुँदो जस्तो हुन थाल्यो, मन एकदम निराश उदास जस्तो या शरीरमा थकान धेरै आउन थाल्यो भने कता कता उसलाई चाहिँ भनौँ न अब एक किसिमले उसको दैनिक जीवनमा असर पर्दै गयो होइन। भनेपछि यदि उसको दैनिक जीवनमा यी कुराहरूले असर पर्दै गएको छ, उसले समाजमा गर्नुपर्ने योगदान राम्रोसँग दिन सकिरहेको छैन र जीवनमा आइपर्ने तनावहरू हुन्छ नि, टेन्सन तनाव भन्छ नि हामीले, त्यसलाई सामना गर्न सकिरहेको छैन भने अब कता कता ऊ मानसिक रूपमा चाहिँ बिमारतिर जान पनि सक्ने हुन्छ कि। जस्तो त्यही भएर मानसिक स्वास्थ्य फरक कुरा भयो, मानसिक बिमार या रोग भन्ने फरक कुरा हुन्छ मान्छेलाई चाहिँ।
अब हामीले जस्तै आत्महत्या गर्ने अहिले चाहिँ पछिल्लो समय धेरै त्यस्तो देखिएको छ, एक आर्थिक स्थितिको कमजोरको कारणले पनि हुन सक्ला।
हो
त्यसलाई हामीले मानसिकको हिसाबले चाहिँ हेर्दाखेरि के भन्न सक्छौँ?
यस्तो अब यो आत्महत्या कुनै मानसिकै बिमार भनौँ होइन, या आत्महत्या ठिक छ,
होइन, पछिल्लो समय यो कुनै मानसिक रोगी रहेछ, औषधि खाँदै गरे रहेछ, यो डिप्रेसन भएको भएर यसरी चाहिँ आत्महत्या गर्यो यसले भन्ने खालको त्यो खालको अलिकति बुझाइ छ।
हो ठिक छ, यस्तो छ।
अब त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
अब जहिले पनि हामीले मानसिक बिमारको कुरा गर्दाखेरि होइन, त्यो बिमार हुनुको कुनै एउटै कारण हुँदैन क्या, त्यसमा चाहिँ धेरै कुराहरूको सञ्जाल छ। जस्तै मानव एउटा तपाईँले भने चाहिँ
आर्थिक रूपको होला,
टेन्सन तनाव भनौँ, त्यो तनाव आर्थिक रूपमा पनि हुन सक्यो, उसको जागिरको सिलसिलामा हुन सक्यो, पारिवारिक तनाव हुन सक्यो होइन, उसको वैवाहिक जीवनमा हुन सक्यो, उसको साथीभाइको रिलेसनसिपमा राम्रो नहुन सकेर एउटा तनाव भनौँ न होइन, र उसले उसको इकोनोमिक कन्डिसन राम्रो नभएर पनि उसलाई तनाव हुन सक्यो।
पारिवारिक, हजुर
एउटा पाटो तनाव भयो, टेन्सन भनौँ न, एउटा स्ट्रेस फ्याक्टर भयो।
हजुर हजुर हजुर,
अर्को पाटो कस्तो छ भन्दाखेरि आफ्नै शरीरभित्र केही रसायनहरूको गडबडी हुने के, हाम्रो शरीरभित्र यस्तो रसायनहरू हुन्छ, त्यसलाई नसाको रसायन भन्छौँ हामीले, न्युरोकेमिकल, सेरोटोनिन, डोपामिन भन्ने चिजहरू हुन्छ, जसले चाहिँ हामी चाहिँ खुसी हुने, हामीलाई चाहिँ राम्रो निन्द्रा आउने, कन्फिडेन्स हुने गराउँछ क्या।
उत्तेजनात्मक रूपमा
त्यो केमिकल कुनै पनि कारणले गर्दाखेरि कम भइदियो भने पनि हामीलाई चाहिँ यो निराशापन आउन सक्छ, मन आत्तिन सक्छ, डर हुन सक्छ। हामीलाई तनाव हुन जरुरी भएन त्यो बेलामा। राम्रै मान्छेलाई पनि राम्रै उसको सबै कुरा राम्रो छ, उसलाई कुनै टेन्सन छैन, उसको परिवार राम्रो छ, उसको बालबच्चा राम्रो पढाएका छन्, उसको आफ्नो आय आर्जन राम्रो छ, केही बाहिरी टेन्सन छैन र पनि ऊ खुसी हुन सक्दैन भने चाहिँ हामीले के भन्नु पऱ्यो, कता कता नसाको रसायनहरू गडबड भइरहेछन्। र अर्को उसको व्यक्तित्वको कुरा आउँछ, कस्तो स्वभावको मान्छे हो होइन। हामीले देख्छौँ नि विभिन्न प्रकारका मान्छेहरू, कसैलाई केही भन्दै पनि 2-4 दिन एकदम रिसाउने, मनमा कुरा लिइरहने होइन, 2-4 दिन उसलाई बेसरी पीडा हुने, त्यो दिन उसले राम्रोसँग पढ्नै नसक्ने, खाना रुचि नहुने, कोही कोही हुन्छन् कुरा सुन्छन् उडाइदिन्छन्, उडाउने हुन्छन् होइन, उसलाई त कुराले फरक पार्दैन। भने मान्छेको व्यक्तित्व अनुसार पनि फरक पर्ने हुन्छ है। त्यही भएर यसमा चाहिँ एउटै कारण नभएर एउटा नसाको कारणले, नसाको रसायन गडबडी, एउटा तनावको कुराहरू अघि मैले भने स्ट्रेस फ्याक्टरहरू, एउटा आफ्नो पर्सनालिटी के, यी तिनटै कुराहरू सञ्जाल जोडिएर आउन सक्छ आमातिर होइन, हुनसक्छ नि त होइन। भनेपछि विभिन्न कुराहरूको समग्र एउटा कम्प्लेक्स एउटा इन्टरेक्सन भनौँ न नै रोल खेलिराखेको हुन्छ क्या मानसिक बिमार हुनमा चाहिँ।
यस्तैमा अहिले हामीले बाहिरी समाजमा सुनिरहेका छौँ, जुन कोहीले भन्छ छारे रोग, मिर्गी रोग, जुन चक्कर आएर ढल्ने, त्यो बिरामीलाई कता कता जुत्ताको मोजा सुँगाइदियो भने उठ्छ अरे भन्ने खालको यो एउटा चाहिँ अन्धविश्वास हो या के हो? त्यो रोगको बारेमा थोरै प्रश्न पारिदिनु न।
यो एकदमै अन्धविश्वासै हो। छारे रोगमा चाहिँ ढल्ने, चक्कर आएर पल्टिने हुन्छ मिर्गीमा होइन।
हजुर।
त्यतिखेर जुत्ता सुँगाएर उठ्ने भन्ने हुँदैन। यो छारे रोग प्रायः जसो कस्तो हुन्छ भन्दाखेरि छोटो समयलाई आउँछ कि ड्याङ्ग शरीर कम्पन आउन सक्छ, शरीरका विभिन्न भागहरूमा कम्पन आउन सक्छ, हातहरू खुट्टाहरूमा होइन, पुरै शरीरमै कम्पन आउन सक्छ। कम्पन छोटो समयलाई 1 देखि 2-3 मिनटभन्दा बढी आउँदैन होइन। अनि त्यो बेलामा उसलाई कम्पन आइसकेपछि उसले होस गुमाउने हुन्छ, ऊ कुन अवस्थामा छ पल्टिने लोट्ने हुनसक्छ। त्यसपछि आफै ऊ स्वतः होसमा कम्पनले छोडिसकेपछि कोही चाहिँ तुरुन्त होसमा आउने हुन्छ, कोही चाहिँ अलिक समयपछि होसमा आउने हुन्छ। तर यसमा चाहिँ जुत्ता सुँगाएर यो उठ्छ भन्ने यो चाहिँ एकदमै गलत, एकदमै भ्रम। यसमा चाहिँ उपचार गर्नुपर्छ। यो एउटा नसाको बिमार हो। एउटा कसरी बुझ्ने भन्दा दिमागबाट यो असाधारण रूपमा बिजुली उत्पन्न भएको जस्तो भनेर बुझ्नुपर्छ। बुझ्दाखेरि चाहिँ होइन, असाधारण रूपमा एकदमै धेरै इलेक्ट्रिकल एक्टिभिटी जेनेरेट भएको हो, त्यसले गर्दाखेरि झट्का आएको हो कि यो एउटा नसाको बिमार हो यो चाहिँ।
अनि अहिले पछिल्लो समय हजुरसँग जुन चेक जाँचको क्रममा आउने बिरामीहरू कस्तो खालको भेटिराख्नु भएको छ?
अब म आफै मानसिक रोग भएको हुँदाखेरि मैले प्रायः हेर्ने त डिप्रेसनकै बिमार हुन्छ, किनभने यो डिप्रेसन यति धेरै छ समाजमा होइन। डिप्रेसनलाई हामीले उदासीनता भन्छौँ। त्यो बाहेक अरू एन्जाइटी भनेको चिन्ता होइन, चिन्ता रोग। अनि अरू आजकल एकदमै धेरै देखिएको भनेको बच्चाहरूको पनि समस्याहरू हो। बच्चाहरूमा बानी बेहोराको समस्या हुनसक्छ, पढाइमा कमजोरीपन आउनसक्छ, या चाहिँ विभिन्न यो डेभलपमेन्टल प्रब्लम के विकास राम्रोसँग नहुने होइन।
यसलाई अटिजमले पनि केही चाहिँ मानसिक तथा नसासँग कुनै चाहिँ सम्बन्ध छ?
अटिजम भनेको आफैमा एउटा डेभलपमेन्टल प्रब्लम हो, राम्रोसँग विकास भएको हुँदैन ब्रेन होइन, त्यो आफैमा एउटा प्रब्लम भनेर बुझ्नुपर्छ। त्यसमा बोल्न पनि राम्रोसँग आउँदैन बच्चाहरूलाई, आँखामा आँखा जुदाउन गाह्रो हुनसक्छ, विभिन्न लक्षणहरू हुन्छ। एउटा बाल बच्चामा देखिने डेभलपमेन्टल प्रब्लम भनेर बुझ्नुपर्छ अटिजमलाई चाहिँ।
ठिक छ, अन्तिममा छौँ अब हामी। हजुरलाई चाहिँ कुनै त्यस्तो छुटेको केही भन्न पाए हुँदैन भन्ने जस्तो?
ठिक छ, अघि मैले भन्दा भन्दै छुटेको कमन मैले हेर्ने क्लिनिकमा एन्जाइटी भयो
डाक्टर साहबले लागु औषधको बारेमा भन्दै गर्दा अहिले पछिल्लो समय जुन प्रिस्क्रिप्सन बिना औषधिहरू बिक्री वितरण गर्न पाइँदैन, तपाईँहरू जस्तो डाक्टरहरूले लेखेपछि मात्रै चाहिँ हामी बेच्न सक्छौँ। त्यस्तो खालको बिरामीले जहाँ दूर दराजमा बसेर तपाईँलाई भेट्न आइरहेको हुन्छ, उसले गाउँमा कतै किन्नु पर्ला अनि त्यो रेकर्ड राख्नुपर्नेदेखि लिएर दुनियाँ चाहिँ गाउँमा समस्याहरू, कुनै दिन कुनै औषधि छुटेको खण्डमा हुने समस्याहरू के हुनसक्छ?
होइन, कतिपय हामीले दिने औषधिहरू बानी पर्ने हुँदैन। अब कुनै कुनै औषधिहरू मात्रै बानी पर्ने हुन्छन् होइन। त्यसलाई लागु औषध भनेर तपाईँले जसरी अघि भन्नुभयो त्यसमा जोड्नुभयो नि, जस्तै
त्यो अलिकति देखिएछ पछिल्लो पटक औषधि व्यवस्था विभाग।
त्यो लागु औषध भन्दा पनि त्यो बानी पर्ने औषधि भएको भएर त्यस्तो हामीले डक्टरहरूले प्रिस्क्राइब गर्दाखेरि चाहिँ त्यो कुनै बिमारको लागि हामीले दिइन्छ, कुनै बिमारको लागि दिइन्छ, एउटा समय त्यसलाई प्रयोग गर्ने या चाहिँ त्यसपछि बिस्तारै घटाउने क्रममा त्यसरी पनि दिन्छौँ हामीले। या कसै कसैलाई खाइरहन पर्ने पनि हुनसक्छ होइन। त्यस्तोमा चाहिँ हामीले आफ्नो हिसाबले राखिदिन्छौँ। तर यो औषधिले बानी पर्ने हुँदाखेरि सरकारले यसको नियन्त्रण गर्नको लागि, किनभने अरूहरूले पनि यो बजारबाट लिने किन्ने अनि यसको अब्युज गर्ने हुन्छ क्या एकदमै, बुझ्नुभयो नि मेरो कुरा।
हो,
अरू लागु औषध प्रयोग गर्नेहरूले कहिलेकाहीँ त्यो पदार्थहरू नपाउँदाखेरि यो औषधिहरू धेरै खाइदिने होइन, बजारमा सजिलै किन्न पायो भने त धेरै किनेर खाइदिने होइन, कहिलेकाहीँ त्यसले हानि पनि गर्छ।
हजुर,
त्यस्तो गर्ने भएको हुँदा सरकारले यी बानी पर्न सक्ने जुन चाहिँ अब्युज गर्ने क्षमता भएका औषधिहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ नियन्त्रण गर्नको लागि यो गरेको हो। यो राम्रो पनि हो। तर बिरामीले पाउनुपर्ने त हामीले लेखे अनुसार उनीहरूलाई हामीले कागजमा लेखिदिन्छौँ, 3 महिना खानुहोस्, 4 महिना खानुहोस्, त्यति त उसले अहिले 1 महिनालाई लगे पनि प्रेसक्रिप्सन देखेपछि पुग्ने टाइमलाई उहाँहरूले दिन त्यो अप्ठ्यारो हुँदैन।
ठिक छ। बिचमा जस्तै नसा तथा मानसिक रोगको नियमित रूपमा 4 महिना औषधि खानुपर्ने बिरामीले 2 महिना खाएर छोडेमा के हुन सक्छ?
अब यसलाई के हुनसक्छ भन्दाखेरि अब 4 महिना मानव 4 महिना खानुपर्ने औषधि तपाईँले भन्नुभयो, 2 महिना खाएर छोडिदिँदाखेरि बिमार बल्झिन्छ कि भन्ने एउटा डर हो। बिमार किनभने एउटा समय हामीले एउटा बिमारको लागि यति समय औषधि गर्नुपर्छ है भन्ने हुन्छ नि त। मानव डिप्रेसनको लागि 6 महिना औषधि खानुपर्छ है या 9 महिना औषधि खानुपर्छ है भन्ने एउटा छ भने उसले 2 महिना खाएर राम्रो भएको छ छोडिदियो भने फेरि बल्झिने सम्भावना धेरै हुन्छ। अरू
हस्, हुन्छ डाक्टर साहब, हजुरलाई यदि कसैले भेट्न चाहेमा र हजुरसित सिधै सम्पर्क गर्नु परेमा कहाँनिर कसरी भेट्न सकिन्छ? हजुरको ठेगानासहित हजुरको क्लिनिक सम्पूर्ण बताइदिनुहोस्।
म चाहिँ यहीँ बुटवलमा मैत्रीपथमा यो मेरो हाम्रो लालीगुराँस नसा मनोरोग क्लिनिक छ, म त्यहीँ हुन्छु। क्लिनिकमा म दिउँसो 2 बजीदेखि बेलुका 6 बजीसम्म त्यहाँ एभाइलेबल हुन्छु। त्यहाँ चाहिँ यो मानसिक रोगको सम्पूर्ण सुविधाहरू हुन्छ, परामर्शको पनि त्यहाँ सेवा उपलब्ध छ। हामीसँग साइकोलोजिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि परामर्शको पार्ट हेर्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। कोही कसैलाई मानसिक तथा मनोरोगसँग सम्बन्धित व्यक्ति भएमा लालीगुराँस फार्मेसीमा डाक्टर विक्रम काफ्लेलाई भेट्न हुनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। जय स्वास्थ्य।